नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। सो साथीहरू, अहिले चाहिँ म चाहिँ चिटिक्क भएर हामी चाहिँ बाहिर घुम्न जान आँटेको छौँ अनि छिटो छिटो इन्ट्रो चाहिँ घरमै गरिहालेको छु। अब चाहिँ म चाहिँ रेडी भइसकेको छु, as you guys can see, म चाहिँ रेडी भइसकेको छु। अनि तल मलाई अघिदेखि वेट गरिराख्नु भएको छ, त्यही भएर अब चाहिँ छिटो छिटो निस्किहालौँ है त।
ए रितिका पनि जान्छ कि
हेलो गर्नु। पुरानो गीत। हामी चाहिँ आइसक्यौँ घुम्ने ठाउँमा। अनि अघि चाहिँ मैले कहाँ कहाँ हिँड्न आँटेको भनेर चाहिँ भनेको थिइनँ। अहिले चाहिँ हामी आइसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो दिदी।
Hi Everyone.
hello. यहाँ हुनुहुन्छ हाम्रो दिदीको दिदी अन्सु, अल्फा, मेरो छोरी लुहिन। हामी चाहिँ अहिले संस्कृति पार्क आएको छौँ।
संस्कृति।
ओसो यहाँ चाहिँ आजकल मान्छे भइरहेछन् है, कति थपिसकेको रहेछ है अल्फा। गाडी अटोहरू पनि कति छ देख्न सक्नुहुन्छ।
अनि उता चाहिँ के हो?
रेलिङ पनि लगाएछ बच्चा पार्टीसँग। आज चाहिँ चिसो भएर छुट्टी पनि छ बेबीहरूको, बच्चाहरूको, त्यही भएर पनि आएको। यो चाहिँ एकदम अनप्लानमा आएको है, जाउँ भन्ने बित्तिकै ल जाउँ भन्ने बित्तिकै आएको। वाउ, चस्माहरू, इयरिङ्सहरू कति राम्रो राम्रो। यहाँ चाहिँ यस्तोहरू पनि पाइन्छ।
एकछिनमा किनौँ न।
जाउँ ल किन, चस्मा कति राम्रो।
अहिले आएपछि किन्नुपर्छ ल।
आइसक्रिम चाहिँ कसले खान्छ यस्तो जाडोमा?
यस्तो जाडो
खाँदैन चिसोमा आइसक्रिम।
यस्तो जाडोमा।
बदाम सुन्तला। यो चाहिँ एसडिएस गार्डन छिर्ने। आऊ ल छिटो,
ठोकियो।
बिस्तारै हिँड। यो चाहिँ ओसोको पुल। आछु कस्तो सिरिरिरिरी हावा चलेको, चिसो भयो कि। सुरुमा चाहिँ हामी माथि जान्छौँ संस्कृति पार्क, अनि त्यसपछि चाहिँ एसडिएस गार्डन छिर्छौँ। कति चिसो तल भन्दा पनि यहाँ त चिसो न चिसो रहेछ। फुलहरू पनि कस्तो राम्रो फुलेछ झप्प। अहिले त यता तल पनि बनाएछ उहाँनिर। आज चाहिँ के हो, बुधबार है। आज त उयो पनि हुँदै रहेछ, के भन्छ यसलाई, काम पनि हुँदै रहेछ। श्रमदान पनि भइरहेको रहेछ। श्रम यहाँनिर फुल फुलेको रहेन रहेछ। अब फुल फुले चाहिँ कति राम्रो देखिन्छ हौ।
अस्ति त कस्तो फुलेको थियो फुल,
अब न्यु इयरमा मजाले फलिरह फुलिरह हुन्छ झ्याप्पसँग।
पानी झरेको कतिको देखेको छ। खै पानी झरेको खिचिदिनु त त्यहाँनिर मम्मी।
फोटो खिचिदिउँ ल।
अँ है त।
संस्कृति पार्क हामी चाहिँ छिरिसक्यौँ। देख्न सक्नुहुन्छ कति धेरै आर्टहरू बनाएको छ, फुलहरू। वा कति राम्रो देखेको है। ए यहाँनिर चाहिँ च्याब्रुङ सिलाम सापमा च्याब्रुङ बजाइदिनु ल दिदी।
च्याप्रो खै बज्दैन रहेछ हौ हातले त।
बज्ने बज्दैन। ल जाउँ हिँड लु माथि,
माथि न।
लु let's go. यहाँ चाहिँ भारी बोकेको
बिस्तारै हिँड्नु न, म फोटो खिचिदिन्छु।
कति राम्रो राम्रो छ आर्टहरू त।
यही त हो नि मैले हेर्ने भनेको त। कति राम्रो राम्रो बनाइसकेछ हौ अहिले त।
यही हो। अँ के के बनाइसकेको रहेछ होइन, भारी बोकेको।
आमा छोरीको दिनु त।
ल रमाइलो भइरहेछ
रमाइलो।
बच्चा पार्टीहरू। यो काठको डिजाइनको कस्तो राम्रो है, टेबल जस्तै। यहाँ हाम्रो दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। फोटो खिच्नको लागि चाहिँ एकदम सही छ। फुलहरू कस्तो मजाले फुलेर है, त्यो फुलहरूले गर्दा नि कति राम्रो देखिएको छ कि फोटो खिच्नु चाहिँ।
ऊ त्यहाँ
अझै माथि जानु बाँकी छ। अहिले पुरा रेलिङहरू पनि हालेर कस्तो राम्रो देखेको है। यहाँनिर यस्तो टालीहरू हालेर रेलिङहरू हालेर यहाँनिर चाहिँ हर्क साम्पाङ सरको पनि मूर्ति बनाएर रहेछ है। सेम छ त हौ।
नानी मन पराएको छ नि त सारा संसारले नै के
कति राम्रो बनाएछ यहाँ त, हेर्नु त।
है। अस्ति कहाँ थियो त, थिएन नि।
थिएन नि अस्ति हामी एकपल्ट आउँदा चाहिँ बनाउँदै थियो, अहिले त बनाइसकेछ।
जाउँ फोटोहरू खिच्ने ल ल
मान्छे पनि टन्नै, मान्छे नि भइराख्ने, माथि माथिसम्म बनाएको रहेछ।
अहिले त जतिपल्ट आयो त्यतिपल्ट चेन्ज हो यहाँ त बाबु।
अन्त थपेको थपै थपेको थपै, कस्तो राम्रो बनाएको रहेछ।
यता हिँड्नु न बेबी।
युनाइटिङ अल the Gorkhas अरे। भित्र चाहिँ यस्तो छ।
हजुर जाने नि त, बिस्तारै आउनु न, बहिनीलाई लिएर आउनु त।
बस्ने ठाउँ चाहिँ टन्नै प्रशस्तै, कस्तो राम्रो छ बस्ने ठाउँ पनि। फोटो खिच्नको लागि चाहिँ एकदम राम्रो छ। यो कलर पनि कस्तो उज्यालो कलर हालेको के, पेन्टिङ गरेको कति राम्रो।
यहाँ चाहिँ मलाई कस्तो गर्मी भयो।
हजुरहरू पनि आउनुहोस् है त। छोरी हाई गरिदेऊ, हाई। मेरो छोरी चाहिँ पुरा साइलेन्ट भइरहेछ, यस्तै हो बाहिर हिँड्दाखेरि साइलेन्ट भइरहेको छ। मैले त ब्लस धेरै लगाएको छु साथीहरू, एकदम पिङ्किस पिङ्की भइरहेछ, तर केही छैन, राम्रो देखिरहेछ। हामी चाहिँ यहाँ डुलिरहेछौँ, घुमिरहेछौँ। हाम्रो चाहिँ कविता दिदीको पाहुना आउनुभएको छ क्या, सिक्किम अरे कालिम्पोङबाट। त्यही भएर उहाँहरूलाई घुमाउनुको लागि पनि प्लस हामी नै पनि फ्रेस हौँ भनेर आएको। एकदम रमाइलो भइरहेको छ। पार्क पनि धेरै थपिसकेको रहेछ यहाँनिर। अझै हामी उतातिर गएकै छैन, त्यता त बनिसकेको, यो चाहिँ नयाँ हो है, यो चाहिँ भर्खर नयाँ बनाएको। कतिजना त आइसक्नु भइसक्यो होला, नआउनु भएकोहरू चाहिँ छिटो आउनु होला, कति धेरै थपिसकेको छ। हामी चाहिँ यो नयाँ पार्कबाट चाहिँ निस्केर अब चाहिँ हामी अर्को आरा चिरेको आरा भएको पार्कमा जाँदैछौँ।
माछा कति धेरै छ। बाथरुम माछा हेर्नुको लागि।
आरा भएको यो चाहिँ सुरुमा बनाएको पार्कको। ए यता भित्र चाहिँ खोली बनाइसकेकै रहेनछ होइन कि के हो, मान्छे त छिरेको छ त।
यो फेरि कम्प्लिट हुन्छ अब यो फेरि।
यता चाहिँ कम्प्लिट भएको रहेछ, अझै बनाउँदै रहेछ। कति धेरै थपेको। जाडोमा चाहिँ है रमाइलो हुन्छ होइन घुम्नु, गर्मी महिनामा त अब कम्ता हपहपी हुँदैन त, जाडोमै ठिक।
रमाइलो नि, शीतल हुन्छ, मरिन्छ हौ हपहप भएर। म चाहिँ आएँ आज त फेरि त्यस्तो जाडो हिजो जस्तो छैन नि त।
त्यति जाडो पनि छैन हिजो त, अनि जाडो पनि पानी पनि तुषारो पनि झरेको।
छैन हौ भाइ, घुम्ने जग्गा त उता उता भित्रभित्र जङ्गल त के घुम्नु है दिदी, त्यही त त्यो जङ्गल मात्रै यता त। उयो झन् अझ कति राम्रो राम्रो छ माथि, त्यहाँ के घर रहेछ।
बिस्तारै बिस्तारै। अब चाहिँ पानी खान आँटेको हाम्रो धराकबाट,
मलाई पनि कति खाएको त
चिन्डोबाट निस्केको पानी।
किन म पनि खाएँ। कछुवा पनि रहेछ त यस्तो।
चिसो चिसो रहेछ, चिसो। खाइसक्यो पानी। Wow, fish. Fish? F-I-S-H, fish? Wow, है छोरी।
सबैसँग गयो भने झ्याउै हुन्छ नि है सबजना।
यहाँनिर चाहिँ फोटो खिच्ने छ है, यहाँ हर्क साम्पाङ सरको मूर्तिमा टाउको राखेर खिच्ने। यहाँ चाहिँ यति मात्रै छ यो गार्डनमा चाहिँ। यहाँ चाहिँ फुल फुलेपछि राम्रो देखिन्छ।
माथि नै राम्रो राम्रो त नि।
माथि नै के, माथि चाहिँ के के बनाएको छ। यो फुल कति राम्रो देखिया हो।
यता यसै बस्ने रमाइलोहरू गर्ने जग्गा दामी रहेछ नि हौ। है उता जानु न, पानीको छ है।
उता छ कति बस्ने नै बस्ने। ल अब चाहिँ हामी यता चाहिँ अब डुलिसक्यौँ, यता त होइन खासै डुल्ने छैन। अब चाहिँ यता जाने रक गार्डन। यहाँ चाहिँ कस्तो राम्रो पुल पनि बनाएको छ क्या, ठ्याक्क पारी जानुको लागि। Yes baby, what did you say? मेरो छोरीले उहाँ पिङहरू देखेर क्या एक्साइटेड भइसकिसकिसक्यो। लिन यहाँ फोटो खिच्नुपर्छ। ऊ अल्फाहरू त उहाँ पुगिसकिसक्यो। ल ब्रिज क्रस गर्न आँटिसक्यौँ।
के देख्यो? मेरो छोरीले चाहिँ पिङ देखेर स्विङ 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 भनिरहेको चाहिँ एक्साइटेड भइसकिसक्यो। ए लु हेर न, एक्साइटेड भएको पिङ देखेर, खेल्ने देखेर मेरो छोरी कति एक्साइटेड भयो ल बाबा। अनि कति धेरै मान्छे छ, कहाँ खेल्छ हौ, कता धेरै छैन मान्छे, केटाकेटीहरूको छुट्टी भएर नि। लु गो, के खेल्छौ हेर त, खेल्ने छैन है, ठाउँै छैन खेल्ने। केटाकेटीहरू कति छन्। वा मजा आयो, हल्लाइदेऊ न अन्सु चेसिङलाई। वा ल बिस्तारै हल्लाइदेऊ। ल आर्मीको ट्रेनिङ हुँदैछ यहाँ। उसले सानो भुटी कति मजाले चढेको। ल ल 1 2 3 गो। ल
पारा।
पारा अरे। केटाकेटीहरू चाहिँ स्कुलको रहेछ, जान आँट्यो सबैजना। पिङ खाली भयो अब चाहिँ म पिङ खेल्छु। अब मेरो पालो। ल ठुलो पनि खेल्दा भइहाल्छ होइन। मलाई चाहिँ पिङ ओभर मनपर्छ। स्लाइड यहाँ चाहिँ ठुलो रहेछ, ठुलो मान्छे खेल्दा हुन्छ। ल आऊ, ल ल ल ल ल लड्छ है बिस्तारै, स्लोली। ल म पनि खेलिदिनु पर्यो स्लाइड। मलाई चाहिँ स्लाइड खेल्नु चाहिँ डर लाग्छ, कस्तो पात्ता चिप्लेर तल पुग्छ कि। बिस्तारै मलाई समात है अन्सु। मजा आयो। फेरि वान्स मोर। केटाकेटी भइदिएको आज आफू पनि। ल को हो? यताबाट होइन नि त, यताबाट आउने, लडिन्छ, यताबाट आउने। वा ल भयो, अब चाहिँ मजा आयो। आऊ अन्सु, ल आऊ, काम काम, ल आऊ अन्सु। मजा आयो। ल ल कविता दिदीको नि भिडियो बनाइदिँदैछु। मजा आउँछ होइन पिङ खेल्न?
मजा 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 मजा।
उहाँ चिप्लेटी पनि खेल्नु एकपल्ट।
यहीँ खेल्दिनँ भयो।
अँ
घुमाइदिनु घुमाइदिनु, अझै साह्रो घुमाइदिनु।
घुमाइदिनु अझै साह्रो। सक्नु पर्यो नि तिमीहरूले।
अझै घुमाइदिनु।
म त यस्तो चाहिँ रिङ्गटा लाग्छ। वा मेरो छोरा त मजा आयो क्या, हाँस्दैछ।
त्यसो हाँस्दैछु। रिङ्गाटो लगाएको।
यहाँ झन् कति धेरै माछा छ। सानो आउँछ। एसडिएस रक गार्डनमा चाहिँ ढुङ्गै ढुङ्गा छ। यो चाहिँ पुरै खोला हो कि, खोलालाई पुरा ढुङ्गाहरू उ गरेर रेनोभेट गरेर बनाएको हो कि यो चाहिँ देख्न सक्नुहुन्छ। बस्ने सिटहरू चाहिँ कति धेरै छ। यति नै हो। फोटो खिच्न चाहिँ माथि राम्रो राम्रो। हामी चाहिँ अब फर्किँदैछौँ एसडिएस गार्डनबाट पनि निस्केको। अब चाहिँ कस्तो हफ्फ भयो, गर्मी भयो, यसलाई बोकेर आएको माथिबाट, त्यही भएर ऊ त्यहाँ नि फोटो खिच्ने रहेछ। एसडिएस रक गार्डनबाट पनि निस्केर अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हामी चाहिँ ओसोको सबै पार्क घुम्यौँ, तर उता चाहिँ गएनौँ।
उता चाहिँ गएन, नेक्स्ट टाइम। अब चाहिँ घर जा।
साइडमा त
ल अब चाहिँ गाडीमा
यहाँ न
छिरौँ न, पछाडि नै बस्ने
अगाडि आउँछ त है सबैजना चारजना।
अन्त अगाडि अट्छ त।
यहीँ बस्ने हामी।
लु बस बस बस।
चटपटी खाने है अरे यहाँ त
ल यो चाहिँ कसरी फुकाल्नु? हामीले डुलेर पनि भ्याइसक्यौँ, अब चाहिँ घरतिर चटपटे खाएर। कस्तो भयो सबैजनालाई?
रमाइलो भयो, धेरै राम्रो लाग्यो।
राम्रो।
धरानको के हो है संस्कृति पार्क, संस्कृति पार्क आदि मात्रै भन्छु म त।
मजा आयो। सम संस्कृति पार्क। केटाकेटीलाई कस्तो लाग्यो? हाई गरिदेऊ,
एउटा
खाइदिउँ हामी पनि एउटा एउटा।
ए एउटा भनेर कतिवटा आयो?
ल
खै दुई तिनवटा त ल्याउनु न।
करेन्ट।
तिम्रो एउटा खा, तिम्रो एउटा खा त।
साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि हामीले चाहिँ चटपटी सटपटी खायौँ वरिपरि। अनि अहिले चाहिँ घर आइपुग्यौँ। चटपटी कस्तो मिठो छ साथीहरू, मैले चाहिँ 2 प्लेट खाइदिएँ। चिसो लागिरहेछ र पनि अमिलो पिरो त चल्छ है, चिसो लागे पनि जेसुकै लागे पनि भनेर चटपटे सटपटे खाइयो 2 प्लेट। अनि घुमेर पनि आयौँ, रमाइलो भयो है। अनि यो चाहिँ यो घुम्न गएको चाहिँ प्लान गरेर चाहिँ गएको होइन, यतिकै जाउँ भन्नुभयो, जाउँ न त भनेर हिँडिदिइहालेको हामी चाहिँ। अनि रमाइलो पनि भयो। हामी चाहिँ यहाँ तल हाम्रो घरमा बस्ने दिदीसँग गएको, अनि उहाँकै हस्बेन्डकै गाडीमा गएको, अङ्कलको गाडीमा होइन। भाडासाडा पनि तिर्नु परेन, आनन्द भयो, सरर गयो सरर आयो। अनि अझै कति धेरै थपेको पनि रहेछ नि त पार्कमा, अनि त्यो पनि हेऱ्यो। अनि अझै प्लस अझै थप्दै रहेछ त्यहाँनिर संस्कृति पार्कमा। सो साथीहरू, अनि आजको भिडियोको लागि चाहिँ यति नै। होप हजुरलाई आजको भिडियो रमाइलो लाग्यो होला भनेर। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ लाग्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.